ओ my God, यो के हो यस्तो?
नाम के हो? नाम के हो? नाम सन्चै हुनुहुन्छ?
मैं डिप्रेसन में हूँ।
भात खानुभयो? बिहान झुल्के घाम हेर्नको लागि चाहिँ यहाँ आउन सक्नुहुन्छ।
हामीले चाहिँ त्यस्तो सौभाग्य पाइएन। 3 दिन बस्दा हामी बिहानै 12 बजी उठ्ने कारणले।
गाइज, अन्तु डाँडामा हामी तिनवटा जन्तु।
के बोले भाइ? अब के बोले? के बोले?
अनि मलाई चाहिँ यस्तो इलाम जस्तो यस्तो दामी अन्तु डाँडामा आउँदा आफूले आफूलाई गर्ववती गर्व फिल भइरहेछ। Oh my God, hello, I love you Antu.
अरे कौन भौंक रहा है ये बदतमीज?
त्यो फोटो खिच्ने बेला मात्रै भुँडी यस्तो हुन्छ कि छिटो खिचिदियो न भन्छु।
यो कुन वाला पोज हो दाइ? अब नेक्स्ट पोज के गर्नु भन्दाखेरि तपाईँ उहाँले ए यस्तो अँ ल ल यो पनि राम्रो छ।
के अरे क्यामेराहरू त्यो 36वटा फोटो एउटा रिलमा 36वटा फोटो खिच्दियो, छेउमा गएर यसो उसले होइन ऊ फोटो खिच्दैछ भने हामी चाहिँ गएर
सुदूरपश्चिम म नि सुदूर हो। अब मैले यहाँ सुदूरपश्चिमको मान्छे भेटेँ क्या। यो पछाडिको भ्यू हेर्नु न, यता चारैतिर क्या। अब यो हे भगवान्, म यसको बारेमा तारिफ गर्नै सक्दिनँ क्या, यति दामी छ कि। त्यस्तो धेरै मान्छे आउँछ।
र ड्रोनहरू चाहिँ के हुँदो रहेछ भने यस्तो कुहिरो लागेको ठाउँमा माथि उडाइदिँदाखेरि माथि पनि ल्यान्डिङ हान्दो रहेछ, अनि पिटिटिटिटी चरो माथि गुलेलले हान्दा चरो कसरी झर्छ त्यसरी झर्ने हुँदो रहेछ।
उहाँ त के अरे साइन्टिस्ट के अरे
माइन्टिस्ट।
गर्मी महिनामा चाहिँ कलकत्ताबाट अलिक धेरै आइराख्नु भएको छ दिउँसो।
हजुर हामीसँगै जोडिनु होला।
जोडिए त
सबैजना जोडिनु भने हात समातेर यस्तो गोलो लगाएर कता जोडिएर बसिदियो भने।
Okay, all right guys. Hello Ramesh दादा, हाई दाइ, हेलो।
म अन्तु आउँदाखेरि यति राम्रो यति सुनसान वातावरण होइन, डाँडा काँडा कटेज भन्ने होइन, मैले सोचेको पनि थिइनँ कि रुम यस्तो राम्रो यस्तो बवाल छ। रोशन त्यहाँ हुनुपर्ने कुराहरू नि जस्तै अब मान्छे कहाँ कहाँबाट घुम्न आउँदाखेरि यतिको सुविधा चाहिँ दिएको एकदमै मन पर्यो मलाई यो डाँडा काँडा कटेज। यहाँ देख्न सक्नुहुन्छ डाँडा काँडा कटेज नाइट भ्यू यस्तो छ। नम्बरहरू पनि यहीँ छ, फेरि प्रमोट गऱ्यो भन्छ
तपाईँ प्रमोट गरिहाल्नु
होइन, होस् न, नेपाली दाजुभाइहरूले गरिराख्नु भएको छ, गरिदिउँ न होइन।
न त प्रमोट होइन, हामी चाहिँ
डाँडा काँडा कटेज नाइट भ्यू पनि भरे हामी देखाउँछौँ। रुम हेर न यार,
माइन्ड ब्लोइङ है त्यही त, we are exploring Shri Antu from past 3-4 days, but this is the amazing experience here in Danda Kanda Cottage.
रुम अहिले।
Oh,
त्यही भनेको म त 2 दिन ए अब 3 दिन बस्छौँ हामी, 3 दिन। यस्तो राम्रो छ होइन।
लभ पऱ्यो हो अन्तुसँग?
सुरुमा हामी अन्तुसँग लभ पर्या भन्दा पनि यहाँको हावापानी हेर न,
अन्तुसँग लभ पऱ्यो हो? जहाँ घर जाऊँ भन्दा मान्नै हुन्न त, किन यस्तो
चिल एक दुई दिन बस्ने।
किन चिल?
चिल मलाई कतितिरको टेन्सन छ होइन, यहाँ अहिले मलाई न टेन्सन छ न के छ, बाल छैन, आनन्दले बस्न पाइएछ। र यो डाँडाकाँडा कटेजलाई धन्यवाद भन्छु म, हेमन्त श्रेष्ठ र दिपेन प्रधानले खोल्नु भएको रहेछ, कारण नाम चाहिँ उहाँहरूको छ, नम्बर पनि त्यहीँ रहेछ, 9844611208।
ए इन्स्टाग्राम आइडी पनि रहेछ, dandakandacottage@gmail.com। Okay, हामी कहाँ जाँदैछौँ दाइ अब?
खुसी भएर ए हाम्रो प्रमोसन ए प्रमोट गरिदियो भनेर खुसी भएर फेरि ल सरहरू यो 2000 चाहिँ राख्नुहोस् है, तपाईँहरूलाई बाटो खर्च आयो त।
हामी कहाँ जाँदैछौँ अब?
हामी अब अन्तु डाँडा जाँदैछौँ होइन। अन्तु डाँडाको भ्युजहरू हामी देखाउँछौँ। हामी उहाँदेखि हिँडेदेखिको यो भ्लग तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला। हामी अगाडि बढौँ अहिले है।
हस्। ओके गाइज, पुरा पारा फेरि खत्रै छ नि त फेरि होइन। अब अन्तु आएको 3 दिन भइसक्यो, घर जानै मन लाग्दैन होइन। अब आज हामी डाँडाकाँडा कटेजमा स्टे गर्छौँ। अहिलेको लागि भने हामी जाँदैछौँ माथितिर। अब म पछाडि बस्छु दादासँग, अनि।
टक्क लगाएर तपाईँलाई देखाउँछु है त के के छ। ल जाऊँ दादा। हाम्रो रोशन सर R15मा हुनुहुन्छ, तपाईँ चाहिँ R16मा हो दाइ? के
यो
R16?
होइन, यो
आँखा छैन भन्नु न। ढुको
खोइ यो डुको डुको डुक्कु।
ढुको ढुकुर हो, ढुकुर। ओ my God, यतातिर पनि बवाल रहेछ ल। अब यहाँतिर थुप्रै छ है रिसोर्टहरू होइन, बस्नको लागि दामी दामी छ है होटेलहरू, स्टेको लागि बवाल बवाल नै छ। ए बवाल बवाल होटेल रिसोर्टहरू बवाल बवाल छ कि ल। तपाईँले अब हामी यो सबै जे हेरे पनि राम्रो क्या। हाम्रो रोशन सर आउनु भयो। ए अब यहाँ खड्का कटेज रहेछ, यो पनि दामी छ ल। फेरि प्रमोट गरे होइन है, प्रमोट गरे होइन, अब सबै राम्रो छ होइन दादा?
हजुर
ए पार्किङ यतै हो, यहाँदेखि हिँड्दै जाने कति किलोमिटर? 1 किलोमिटर। ल हामी अलिकति एक्सप्लोर गरिरहेको छौँ कि बाइक लान मिल्दैन, हामी ड्रोनहरू यताउति उडाउने भनेर आएको खासमा।
जाँदैन र।
ल मिल्दै मिल्दैन हो बाइक कि के छ? नै मिल्छ भने यसो दिनु न हामीलाई, अलिक बाइकको सर्टहरू खिच्नु छ क्या।
तपाईँको टिकटकमा त आम्मामा हेरेको हेरै छु त म त।
म 5 मिनट त्यहाँ पुगेर फर्किन्छु।
ए
यतै हो हजुर।
चिन्नुहुन्छ दाइलाई?
म यतै हजुर, किन नचिन्नु हौ टिकटकमा ए बबाल बबाल चिन्छु नि हौ।
चिन्नुहुन्छ नि है? तपाईँको अन्तु कस्तो राम्रो हौ, किन यस्तो राम्रो
धेरै
जानु मिल्दैन रे।
बनाएको?
धेरै राम्रो।
के बाइक पार्किङ यतै रहेछ होइन? अनि यो रुखहरू कस्तो राम्रो के होइन, कस्तो दामी। यो रुख के को रुख हो थाहा छ?
सल्लाह हो नि यो, सल्लाह सल्लाह
सल्लाह हो। कस्तो दामी देख्छ नि यो रुख हेर्नु त। ला खासमा बाइक तलै राख्ने हो, तर हामीलाई काम गर्नु छ अलि वेदर खुलेको बेला होइन, अनि ड्रोन उडाइहाल्नु पर्ने छ, त्यही भएर हामीले उहाँहरूसँग रिक्वेस्ट माग्यौँ, तर यहाँदेखि हिँडेर जानु पर्दो रहेछ खासमा। ओ my God, यो सल्लाहहरू हेर्नु त कस्तो राम्रो के। ल म्यान भाइ कस्तो लागिरहेछ
बबाल छ नि यार भाइ,
यार, कस्तो गुजबम आयो कि त यार। तपाईँ आफूले आफूलाई इलामको मान्छे हुनुमा कति यो गर्व लाग्छ भाइ?
बहुत बहुत गर्व लाग्छ बहुत।
मलाई त गर्व पनि लाग्छ। ओके अब हामी माथि देखाउँछौँ एकछिन यो भ्यूहरू पनि इन्जोय गर्नु होला तपाईँहरू होइन। यस्तो दामी दामी छ अनि अब सक्छ होला यहाँ कसैले। साथी कताको? साथी त हराउनु भयो नि। अब यताबाट कता? यहाँबाट दुईवटा बाटो छ। तपाईँ आउनु भएको छ दादा पहिला?
कतिचोटि आएको छु नि म,
हो। अनि यत्रो बाटो हिँडेर जाऊ रे कि कहाँ सक्छ दादा? अनि
हिँड्नु पनि पर्छ कहिलेकाहीँ। उहाँहरूको यस्तो छ कि घोडा छ त्यहाँ, उहाँहरूको इच्छा के छ भने अब इच्छा भन्दा पनि अब उहाँहरूले पनि एउटा कमाउनु पऱ्यो नि त होइन। घोडामा यहाँसम्म आइदिएदेखि उहाँहरूलाई पनि यसो दुई चार पैसा हुन्छ भन्ने हिसाबले उहाँहरूले त सोच्नुभयो।
कस्तो राम्रो
रोशन कता उतापट्टि हान्यो कि भए?
है। अनि रोशन सरले अलिकति खै सक्नुहुन्न कि जस्तो लाग्यो पछाडितिर फेरि। रोशन सर, रोशन सर यता यता। कस्तो घना जङ्गल दाइ, डर लाग्यो, बाघ साग त आउँदैन नि, साँच्चै हो नि। तर यो भ्यू हेर्नु न, भ्यू कस्तो राम्रो, गुजबम आउने खालको ठाउँ के, दामी। ल म्यान बबाल सल्लाहगारी होइन। यता आउनुहोस्। कस्तो दाइ एकचोटि हल्ला गर्नु त कस्तो हुँदो रहेछ, सुन्नु त, हल्ला गर्नु न एकचोटि कस्तो हुँदो सुनिँदो रहेछ। हो यस्तो गर्नु त, अझै गर्नु त। I love you. Visit गर्छौँ माथि गएर। ओ रोशन सर, सर कस्तो लागिरहेछ? जालेरू जाल हान्न बाइगो गङ्गाका किनार सोटी गङ्गा। दाइ भ्यू टावर पनि छ यहाँ। ओके अब हामी ड्रोन सोट त खिचा खिचै हो, अब त खिचा खिचै हो। टिकट लाग्दो रहेछ नि त यहाँ। नेपाली नागरिकको लागि 50 रुपियाँ, बालबालिकाको लागि 20 रुपियाँ, सार्क मुलुकको लागि 100 रुपियाँ, विदेशी नागरिकको लागि 500, वनभोज 500 रुपियाँ भनेर यहाँ दर रेट पनि राखेको छ।
एकदम रमाइलो लाग्यो होइन, रमाइलो लागिरहेछ, घुम्न पाइएछ, डुल्न पाइएछ।
दिउँसो एकछिन खाना खाएर रेस्टको टाइम थियो होला।
आराम हुन्छ।
तपाईँ त हिजै आउनुभयो रहेछ।
अस्तिको दिन हजुर
म उयो देख्दै थिएँ।
ल हामीलाई 3वटा टिकट दिइहाल्नु।
आराम हुन्छ।
दुईजना मात्रै काट्नु, उहाँको काट्नु,
3जना। उहाँको कहाँ त्यस्तो हुन्छ हौ?
होइन काट्नु न।
दुईजना मात्रै काट्नु।
होइन नि, उहाँलाई फ्री? दाइ त के हो, जहाँ पनि फ्री पाउनुहुन्छ तपाईँ यार।
ए
नेटवर्क त अनि
होटलमा बस्यो, होटल फ्री।
अनि तपाईँ जस्तो मान्छेलाई नलागे त।
अनि हाम्रो पनि किन लिएको त अनि त्यसो भए?
त्यस्तो
हामी के सौदाको चोरी हो र?
छैन त, नेटवर्क त अनि नेटवर्क त
होइन, तर पैसा चाहिँ उहाँलाई
नेटवर्क किन्छ हेर पैसा।
एनसेल त लाग्दैन,
दियो,
हजुर बिल्कुल रहेन रहेछ नि।
एनसेल त छैन,
पैसा चाहिँ दाइलाई नै तिराउने।
पेमेन्ट हान्नु पऱ्यो भनेको त
लानु, उहाँको फ्री भयो भने पैसा चाहिँ हामीले उहाँलाई नै तिराउने हो क्या।
मेरो हजुर 100 छैन रहेछ नि, म पैसै बोक्दिनँ।
100 छैन।
पक्नै नेट चल्यो भने म क्युआर गरिदिन्छु।
छैन छैन, एनसेलको छैन, एनटिसीको छ हेर्नु त।
एनटिसीको छ कि हेर्छु। कैसा लगा मेरा मजाक?
अनि लास्टमा मेरो फ्री भनेको 200 घाटा लाग्यो, 100।
ओके,
यहाँ चाहिँ के छ भने तपाईँहरू श्री अन्तु आउँदाखेरि यहाँनिर टिकट काउन्टर छ। नेपालीहरूको लागि चाहिँ 50 रुपिस छ, धेरै पनि होइन, 50 रुपिस छ।
मैले भनिसकेँ।
टिकट काटेर जानु होला। यहाँ अब उहाँ दाईहरू सुतेको मौका पारेर चाहिँ सुटुक्क नछिर्नु होला।
उहाँ त
आज वर्ल्ड कप हेरेकोले गर्दाखेरि उहाँहरू चाहिँ सुतिराख्नु भएको थियो अगाडि।
मान्ने अगाडि
म भन्नै त सक्दिनँ, कसरी भन्नु,
फ्रीमा मेरो 100 रुपियाँ चुना लाग्छ, म कसरी अगाडि बढ्नु?
मेरो 100 रुपियाँ चुना लाग्यो, कसरी म अगाडि बढौँ भन्नु त।
कसरी उहाँकै फ्री होइन, उहाँलाई नै तिराइदिएर आएको लास्टमा।
जुन पोइन्टमा पुगेर मेरो फ्री हुन्छ त्यहाँनिर मेरो 100 रुपियाँ, जुन पोइन्टमा पुग्दा मेरो लागि स्पेसल फ्री हुन्छ त्यो पोइन्टमा मेरो 100 रुपियाँ चुना लाग्छ। जहाँ अलिकति पैसा लाग्छ मेरो त्यहाँ कति चुना लाग्ला
यहाँ त अगाडि, यहाँ त अगाडि होइन पछाडि बढौँ जस्तो हुँदो रहेछ नि त रोशन। यहाँ हेर न, अगाडि बढौँ होइन पछाडि बढौँ हुँदो रहेछ नि त।
पछाडि
को को आउनु भएको छ श्री अन्तु कमेन्ट गर्नुहोस् ल। यदि तपाईँहरू आउनु भएको छ भने कमेन्ट गर्नुहोस्, आउनु भएको छैन भने एकचोटि आउनु होला एकदमै।
रिकमेन्डेड चाहिँ डाँडा काँडा रिसोर्टलाई गर्छौँ होइन बस्नलाई चाहिँ त्यहाँबाट।
हजुर
कति घुस खानु भएको छ यो भन्नुहोस्।
होइन होइन छैन यार, म त होइन प्रमोट गर्न प्रमोसन गर्न आउने भन्ने छु होइन।
होइन, यस्तो हो, डाँडा काँडा चाहिँ एकदम सुनसान छ है, तर त्यो तपाईँहरूले भ्यूहरू हेर्न ओर्न हो भने ड्रोन सट देखाउने हो।
चिल फिल के
खिच्छु नि, जसरी भए पनि खिच्छु। यो रो यहाँनिर बसेर हुन्छ कि भोलि
ड्रोनलाई छाता उठाइदिएर पठाइदिने हो।
उहाँ साइन्टिस्ट हुनुपर्ने मान्छे रहेछ।
यहाँ। अनि यहाँबाट चाहिँ तपाईँले झुल्के घाम हेर्ने ठाउँ हो यो है।
त्यस्तो सौभाग्य हामीले चाहिँ पाइएन।
यहाँबाट सिधा पारी हेरेपछि जङ्गलको बिचबाट घाम निस्किन्छ है, त्यस्तो हामीलाई लाग्छ।
हजुर,
जङ्गलको बिचबाट फुत्त घाम सर निस्किन्छ। अन्तु डाँडा देख्न सक्नुहुन्छ, यहाँ बस्ने हो अनि घाम हेर्ने हो
हामी 3 दिन बस्दाखेरि बिहानै बिहानै 12 बजी उठेर हामीले त्यो सौभाग्य पाएनौँ हामीले होइन।
यो। अनि यहाँ आउनु भएको छैन भने तपाईँहरू फिक्कलदेखि थोरै अगाडि, जस्तै उँधोबाट आउँदै हुनुहुन्छ भने, झापातिरबाट आउँदै हुन्छ भने चाहिँ कन्याम कट्ने बित्तिकै अन्तु जाने बाटो कता हो भनेर सोध्नु होला। र आमा रकी आइज आइज
तपाईँमा के जादु छ कि दाइ यार, हेर्नु न ल कस्तो ल
आऊ आऊ। आमा कहाँ गएको यो रकी?
रकी नै जस्तो छ त।
रकी जस्तै छ तर होइन रकी। रकी हो? हाँ के हो नाम?
नाम सोधी हेर न,
नाम के हो?
उसमा न माइक
नाम के हो? नाम
मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ।
नाम के हो भन्नु त? आशिका दिदीले भने जस्तो सन्चै छ हुनुहुन्छ? भात खानुभयो?
सन्चै रहेछ, पुच्छर हल्लाएन अघि
भात खानुभयो?
ए अँ पुच्छरबाट गर्दो रहेछ।
ए त्यहाँबाट आउने तपाईँको जुन कन्याम कट्ने बित्तिकै यता अन्तु लागेपछि तपाईँहरू बाइकमा हो भने आधी घन्टाको राइड हो।
अँ
र यो भ्यू टावर देख्न सक्नुहुन्छ माथि, यो भ्यू टावरबाट चाहिँ सट्ट बिहान झुल्के घाम हेर्नको लागि चाहिँ यहाँ आउन सक्नुहुन्छ।
हामीले चाहिँ त्यस्तो सौभाग्य पाइएन। 3 दिन बस्दा हामी बिहानै 12 बजी उठ्ने कारणले सबेरै हामी 12 बजी उठिहाल्यौँ होइन। यसो हेर्दाखेरि पानी परिरहन्थ्यो, फेरि सुतिहाल्यौँ। त्यसैले हामीले चाहिँ हेर्न पाएनौँ, तपाईँहरू आउनुहोस् यसरी हेर्नुहोस् होइन।
हामी बिहानै यस्तो भयो, फर्स्ट दिन यस्तो भयो, पहिलो दिन हाम्रो के भयो भने भोलि चाहिँ बिहानै हामी घाम हेर्न जाने भन्यो, अनि बिहानै उठ्यो, लगभग 11:30 भएको थियो होइन।
बिहान हेरेको भोक लागिरहेछ, खाना खाइयो अनि फेरि सुतिहाल्यो।
अब भोक लाग्यो खाना खाउँ भन्यो, खाना खाइयो, पानी परे परै थियो, सुत्यो।
सुतियो,
एकछिन उग्रिन्छ एकछिनमा पानी पर्छ, एकछिन उग्रिन्छ एकछिनमा पानी पर्छ क्या।
यहाँको विशेषता त्यही हो।
यहाँको विशेषता यस्तो छ। अनि अब आज हेर्न पाइएन, भोलि चाहिँ हेरौँ न त भनेर फेरि सुत्यो।
हेरौँला भनेको।
अच्छा।
हिजो वर्ल्ड कपै आइयो फेरि।
फेरि वर्ल्ड कप हेर्ने भएर बिहान अब बिहान 5 होइन, बिहान 5 बजी यस्तो भयो, 5 बजी सुत्नुको कारण चाहिँ झुल्के घाम हेर्न जाने नि भनेर हामी वर्ल्ड कप सिद्धिएपछि पनि बसिरह्यौँ कि।
आज 11 बजीतिर ए 5 बजी सुत्यो। बसिरह्यौँ,
सुतेपछि निदाइहालिन्छ, फेरि 12 बज्ने भयो। अनि हामी यत्तिकै बसेको थियौँ, बस्दा बस्दै पानी पर्न थाल्यो, ए आज पनि हेराइ भएन भनेर फेरि सुत्यो।
सुत्यो।
अनि आज थर्ड दिन बस्दैछौँ।
बिहानै 2 बजी हामी यहाँ आएको छौँ, 2 बजी दिउँसोको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भोलि चाहिँ हामीले यहाँबाट झुल्के घाम हेर्न पाउनेछौँ भन्ने आश छ, हेरौँ के हुन्छ।
हस् त
बाबु हेलो, यता आउनु।
कान्छा
ओ कान्छा जाउँ, खाना खुवाइदिन्छु।
सेक्युरिटी हो अरे के उहाँ, सेक्युरिटी हो अरे उहाँ।
हजुर हो ए सेक्रेटरी,
कोही त छैन हेर्नु उहाँ भाइ, कोही एकछिन सर त्यहाँतिर
होइन, खाना त लिएर आउनु पऱ्यो नि त्यहाँदेखि।
ए यो अन्तु डाँडामा फोटोसोटो खिचौँ ल, हामी फोटोसोटो खिच्छौँ, फेसबुकमा पोस्ट गर्नै पऱ्यो। के गर्नु, तपाईँहरूलाई यति देखाएन भने त फेरि अन्तु गएको अरे कहाँ पैसा भन्नु होला।
सर सर सर
होइन
होइन खुट्टा भाँचिन्छ, खुट्टा भाँचिन्छ नि।
डिप्रेशन।
यहाँ अन्तुमा अब हामी फोटो खिच्छौँ। श्री अन्तु, पानी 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 पर्न लाग्यो नि।
गाइज, अन्तु डाँडामा हामी तिनवटा जन्तु।
अरे कहना क्या चाहते हो?
कस्तो भयो?
ए भाइ के बोल्दैछौ यार,
जन्तु भनेको के भन्छ? मान्छेलाई भन्छ कि मिल्छ कि मिल्दैन यस्तो भन्न? कस्तो
तिमी जस्तोलाई चाहिँ मिल्छ।
तिनवटा नभन्नु, एउटा भन्नु नि।
एउटा जन्तु तिनवटा मानव आइरहेछौँ भन्ने हुन्छ।
रोस्ट हाने ए ल। अनि मलाई चाहिँ यस्तो इलाम जस्तो यस्तो दामी अन्तु डाँडामा आउँदा आफूले आफूलाई गर्ववती गर्व फिल भइरहेछ, एकदमै गर्व लागिरहेको छ। अब चाहिँ हामी एकछिनमा तपाईँलाई यो वेदर खुलिसकेपछिमा ड्रोन भ्यू पनि देखाउँछौँ अनि देख्न सक्नुहुन्छ यता टोयलेट अनि व्यवस्थित सफा सुन्दर होइन। अब इलाम यो एकदमै व्यवस्थित ठाउँ हो क्या टुरिज्मको लागि। सो अन्तुमा चाहिँ को को आउनु भएको छ कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। अब यताबाट सनराइज अघि सबै कुरा भनिसक्नु भएको छ दाइले। Oh my god, hello, I love you Antu. कस्तो हल्ला गरे नि त्यो साउन्डले, कस्तो दामी सुनिन्छ क्या वरिपरिको रुखहरूले गर्दाखेरि क्या। त्यो जङ्गल घना जङ्गल छ नि त होइन, अनि कस्तो राम्रो सुनिन्छ क्या। दाइ म पनि खिच्ने तपाईँसँग फोटो पोस्ट गर्नु है सँगै सबै यस्तो यस्तो दाइसँग बसिसकेपछिमा होइन।
मेरो चाहिँ त्यो फोटो खिच्ने बेला मात्रै भुँडी यस्तो हुन्छ कि छिटो खिचिदियो न भन्छु। त्यो पेट
के भयो अरे, के भयो अरे?
होइन, रोशनले फोटो खिच्यो भने अब म अब यहाँ फोटो खिच्ने बेला भयो भनेपछि यो भुँडी तानेर बस्नुपर्ने हुन्छ नि त, कस्तो तानेर बस्छु, कतिखेर खिचिसक्छ र छोडु भन्छ। खिच्दै खिच्दैले भन के खिचिसकेँ भन न,
मोटो मान्छे भएपछि गाह्रै हुँदो रहेछ।
म ट्राई गर्छु।
म छोडिदिइहाल्छु।
लु
उहाँ त्यो एक्सरे गर्न जाँदा अस्ति त्यस्तै भयो, सास लामो सास तान्नु भन, तान्दा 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 छोड भन्दैन, यता मर्न आँटिसकेँ।
अनि तान्दा तान्दा उहाँ कञ्चनपुर पुगिसकेको थियो हाल सास। ल अब एकछिन यहाँ फोटो खिच्छौँ। ल फोटो खिच्ने, ल गनवाला पोज गर्नु न, गनवाला गनवाला। कस्तो छाडा हुनु पाइँदैन है।
अब यो हो नि, हात त देखाउने भनेको
यो चाहिँ के गरे, यो चाहिँ के गरे,
पोइन्टिङकै फोकस गरेको हो क्या।
हे भगवान्।
कता हेर्ने, कता हेर्ने,
गर्दै थियौ त
ल यता हेऱ्यो, टोलायो, अनि माथि हेऱ्यो, यता हेऱ्यो, उता हेऱ्यो,
ए अर्कै पोज हान न।
अर्को ल उवाला गर्नु हो यस।
यो त के अरे त्यो ऊ जस्तो भयो त, चिम्पान्जी जस्तो।
यो कुनवाला पोज हो दाइ? कुनवाला हो यस्तो?
यो मित्रतावाला पोज हो।
नै यस्तो यस्तो गर्नु न दाइ, यस्तोवाला सिधा चुप्पो लाएर यस्तो क्या, उहिले जमानाको वाला क्या हो।
यस्तो
यस्तो हात पनि तल हुन्छ क्या यसरी सिधा हो, यस्तो वाला है त।
अझै यो अर्को पनि पातलो बोकेको होइन त। हामी केटाकेटीमा खालि यसरी बस्ने कि
ए नै पहिला एउटा फोटो यस्तो वाला। ए अँ ओके ओके, ल ल यो
यो हो नि त केटाकेटीको पोस्ट त यार।
ल अब सिधा वाला, अघि मैले सिकाएको वाला सिधा, अलिक खुट्टा यस्तो पनि गर्नु, यस्तो यो पोज ठिक छ है। तर रोशन सरको भएन क्या अहिले
यस्तो के घोडा
त्यो हो, पहिला पहिला हो। ल होइन यो वाला राम्रो छ। दादाको हात अलिक क्लोज, भित्रपट्टि दबाउनु न, हो यसो यति। ल अब नेक्स्ट पोज के गर्नु भन्दाखेरि तपाईँ उहाँले ए यस्तो अँ ल ल यो पनि राम्रो छ।
यस्तो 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 के
कहाँ छ?
यस्तैबाट हुर्केर आएको हो क्या ऊ र म चाहिँ। त्यही भएर यो पहिलेको सम्झनाहरू पनि दिलाउनको लागि हामीले यो गरिरहेछौँ कि। खिच न खिच,
मैले खिच्दैछु।
कस्तो गर्थ्यौँ
ए अब खल्तीमा हात हाल्ने एकले अर्काको।
होइन, आफ्नै हाल्ने
आफ्नै हाल्ने।
खल्तीमा कतिवटा औँला छ?
यसमा त छवटा देखिँदैछ। ए होइन र, झुकिएछु म यहाँ।
पुरा म चाहिँ होइन, रोशन र म चाहिँ बाल्यकालदेखि सँगै हुर्केको, सँगै बिताएको पलहरू चाहिँ अहिले हामीले एक्सपोज गरिरहेछौँ।
एक्सपोज गरिरहेको होइन,
त्यतिखेर यसरी रमाइन्थ्यो भन्ने कुरा चाहिँ आज हामीले यहाँ देखाउनु हुँदैछ
यसरी। तर फोटो चाहिँ खिचिँदैन थियो, भ्लग बनाइँदैन थियो होइन। हाम्रो भनेको चाहिँ त्यति बेला थिएन नि त त्यो।
होइन। त्यो क्यामेरालाई पछि के
होइन दाइले टुकटुकी फोनबाट।
यस्तो गरेर कहिले काहीँ यसो मिल्दाखेरि यसो गरिन्थ्यो होइन। यसरी अहिले जस्तो भ्लग त बनाउन पाइँदैन थियो,
पाइँदैन थियो। मतलब के अरे क्यामेराहरू त्यो 36वटा फोटो एउटा रिलमा 36वटा फोटो खिच्दियो, छेउमा गएर यसो
थिएन त। रिलमा आउँथ्यो। अनुहार देखाएर सक्यो।
उसले होइन ऊ फोटो खिच्दैछ भने हामी चाहिँ गएर गर्थ्यौँ के।
हो यो चाहिँ हो।
तपाईँहरूलाई याद छ कि छैन त्यो कुरा? तपाईँहरूलाई याद छ भने भन्नुहोस् होइन। अब ऊ ठुलो मान्छे, हामी त अब सानो, हाम्रो त फोटो कसले खिचिदिन्छ होइन।
अनि बच्चा बेला खुब रहर लाग्ने,
अब उता अब कुहिरेहरू आए, कोही गएर खिच्दैछन् भने पनि हामी चाहिँ यस्तो गरेर यति चाहिँ छेउमा यति चाहिँ गर्थ्यौँ है हामी।
छेउमा गएर यसो मुन्टो निकालिदियो, सक्यो।
आउँथ्यो क्या फेरि त्यो पनि।
टाउको यति भए पनि आउँथ्यो, यो मेरो फोटो आयो।
आउँथ्यो मेरो। फेरि त्यति बेला कस्तो यो एडिट हुँदैन थियो कि रिलमा जति आयो त्यो धुलाइहाल्नु पर्थ्यो होइन। अनि त्यो हामीलाई पनि थाहा थियो कि त्यो यसो खुसुका टाउको निकाले पनि हाम्रो आइरहेको छ भन्ने चाहिँ थाहा थियो। जसको भित्तामा पनि सानोतिनो टाउको हाम्रो छ होला अहिले पनि।
अब अहिले पो यसरी नै बसेको फोटो पनि आइफोनमा त यसरी मेटाउन पनि मिल्छ होइन।
मेटाएर मिल्न
त्यतिखेर मेटाउने कुरो थिएन, जस्तो खिच्यो त्यस्तै आउँथ्यो।
थिएन, जस्तो खिच्यो त्यस्तै धुलाउनु पर्थ्यो क्या।
र अरू अरू पोज पनि छ हाम्रो। अरू अरू पोज कस्तो छ भने त्यो पोज भयो, यस्तो पोज भयो
अब ऊ
अरू यो मुढामा बस्ने, मुढा लेख्ने यसो गरेर टुक्रुक्क बस्ने।
होइन। ए अँ यसरी होइन। अनि अर्को पोज यस्तो छ नि,
ल दाइले आज ए
ल यो त
यस्तो के,
ए यो त अहिले पनि गर्छ धेरैले यस्तो वाला चाहिँ।
अहिले पनि काम लाग्छ।
ल एउटा हानिदियो।
यो धेरै जसो रोशनले गर्छ।
यो फोटो चाहिँ मलाई राम्रो लाग्यो ल
राम्रो लाग्यो,
लागेन लागेन।
साँच्चीमै। राम्रो छ।
बबाल चाहिँ।
अब अर्को पोज
दाइले अनि उयो उहाँ रोशन सरको पोज, यो चाहिँ कुन पोज हो सर?
यो चाहिँ रातिको पोज हो हुन चाहिँ
लास्टै छाडा यो मान्छे। छाडा भयो अलि
हामीले ड्रोन लिएर आएको थियौँ यहाँ उडाउनलाई, ला केही छैन त अनि।
उडेर गयो क्या हो उड्नेवाला त्यो
लागेकै छैन नि।
के एउटा ड्रोन र रिमोट मात्रै बोकेर आएछ।
ए म त ठिकै छ त। म त उडाउनु भनेपछि त उड्ने चिज हो भने गयो कि जस्तो पनि लाग्यो क्या।
धेरै के चाहियो दाइले? ल
अब खुल्छ अनि हामी उडाएर देखाउँछौँ।
दादा त्यहाँ नजाने, त्यहाँ नजाने हो।
नखुलिकन हामी नजाने के, अब त्यहाँ गएर पनि केही छैन, नखुलिकन नजाने।
फेरिको टिकटमा 100 रुपियाँ तिरेर आएको छ। नजाने, घाममा नि नजाने।
ए के रे क्या, अझ कस्तो कमेडी भएको त्यो त बिर्सिनै नसक्ने खालको कमेडी भइदिरहेको क्या। लास्टमा पैसा उहाँलाई तिराइदिरहेको क्या हामीले अझ होइन, उहाँलाई चाहिँ फेरि रे फेरि
अनि तल होटलमा 40,000 मैले तिरेँ।
आम्मा 40,000 दिनुभयो तपाईँ त। पैसा त उहाँ जति कसैले नमास्ने कोही पनि छैन है, ओभर मास्नुहुन्छ क्या।
ए मैले
भयो
बिल कसले तिरेको?
बिल त उसले तिर्छु भन। अब फेरि आइदिएको धन्यवाद, अलिकति हालिदिन्छु क्युआर देऊ न भन्छ।
लास्टै पैसा खर्च गर्ने क्या वाइल्ड है। अनि
फेरि किन चाहियो क्युआर भन्दा पैसा हाल्दिनँ भने अरू काम लिएर, अरू के काम हुन्छ क्युआरमा है। अलिकति यो कन्फ्युजन क्लियर गरिदिनु पर्यो अनिल सरले पनि होइन।
मैले त के
क्युआरमा अरू के काम हुन्छ त?
अब
ए अझ यो चाहिँ कुन वाला हो फेरि पोज?
हामी कसरी नाच्थ्यौँ त्यो उसमा
दाइ
तिमी त राम्रो नाच्यौ तर कसम
फर्स्ट भएको नि।
ए दाईको यस्तो दामी छ डान्स, कमेडी डान्स नि बवाल सुहाउँछ हो।
त्यो कमेडी होइन, रियल्ली नाच्थ्यो के पो, तर लाखे टाइपको हो।
अब सिरुपाते खुकुरीहरू भिरेर त्यो ढाका
खुकुरी भिरेर होइन, ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर।
तपाईँले हिजो एउटा गीत बजाउँदै हुनुहुन्थ्यो नि दाइ, दाइ
मैले बजाएको नि, उसलाई त याद थिएन होला, तर तिमीले अहिलेसम्म बजाएको थिएन त्यो गीत बजाएको थियौ।
डाली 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 मलाई याद थियो, थिएन जमुना दिदी, म, सीता अनि कान्छी सरस्वता,
तिमी, सीता, अनि त्यहाँबाट यो सरस्वती दिदी, अनि यो पनि थियो मिना पनि के, चारजना थियो कि।
मिना, उनीहरू वरिपरि, म बिचमा होइन।
अनि ऊ चाहिँ मोमेन्टम बनाउने हो क्या ऊ चाहिँ त्यति बेला।
अनि डाली डालीमा हो डाली
पहिल्यैदेखि कमेडी हुनुहुन्थ्यो हो अति नै?
कमेडी होइन, बबाल नाच्थ्यो डान्स त्यसमा त।
डालीमा
नै त कमेडी कतिको हुनुहुन्थ्यो पहिला?
रेलामा त खासै रेला त थिएन, रेला गर्ने अलिकति फटाइ गर्ने बरु म थिएँ होइन।
फुलिरहन्छ नि, त्यस्तो गर्ने रेला गर्ने त थिइनँ म।
फटाइ गर्दा गर्दै फटाइ भएँ म चाहिँ।
के फटाउनु यस्तो राम्रो मान्छे
ऊ चाहिँ अब अगाडि बढोस् होस् जिन्दगीमा,
म
अगाडि बढिरहनु भएको। ए यसरी बढ्नु भएको अगाडि यसरी?
यसरी नै अगाडि बढौँ, माथि बढेन।
अनि ए भगवान् भयो, मेरो हाँसो नराम्रो छ नि गाइस फेरि साँच्चै भनेको।
अन्तुको ट्रिप हाम्रो थर्ड एजको एकदमै अहिले बोल्दा बोल्दै स्वर पनि सुकिसक्यो मेरो त। अब हामी ड्रोन सट देखाउँछौँ तपाईँहरूलाई।
त्यो अब अर्को हानिहाल्नु दाइ।
Drone shot, drone shot, drone shot.
ओके अलराइट, अब हामी यहाँ एकछिन अघिदेखि बसिरहेको थियौँ, वेदर खुला थिएन होइन, अब वेदर खुल्यो होइन, यस्तो दामी देखाएको छ नि भ्यू, म तपाईँलाई देखाइदिन्छु। ओ my God, ओ यो के हो यस्तो?
weather खुल्यो सर। अरे यार, हामी चाहिँ अचम्ममा बसिरहेको थियौँ होइन, हामी बस्दा बस्दै वेदर खुलेको।
रोशन सर मा कसम, यो त्यहाँ हेर न त्यहाँ
अरे यार, what is this? अहिलेसम्म हामी पुरै हुस्सैमा घुमिरहेको थियौँ यार।
सर, एउटा फोटो यार प्लिज। त्यो हेर, यो हेर न यो, ल म्यान, एउटा फोटो खिचिदिनु ल मेरो। हजुरहरू चाहिँ कहाँदेखि आउनु भएको?
हामी चाहिँ घर चाहिँ उता हो, सुदूरपश्चिम दार्चुला हो।
सुदूरपश्चिम? म नि सुदूर हो।
हो, सुदूरपश्चिम
हो।
तपाईँ कहाँ हो सुदूरपश्चिम तिम्रो?
दार्चुला, दार्चुला।
अब मैले यहाँ सुदूरपश्चिमको मान्छे भेटेँ क्या, पूर्वमा आएर पहिलोचोटि।
के चेन्ज गर्ने बेला चाहिँ नगर्नु न, चेन्ज गर्ने बेला चाहिँ फेरि
दाइ म अनिल है, अनिल। नमस्ते, दार्चुलाबाट हो?
नमस्कार भाइ।
हो।
हो, भाइको घर कता?
ला मेरो बझाङ हो नि।
ए, हामी त उतैको एउटै सेम परेछौँ तपाईँको ठाउँको।
अब पश्चिमेलीमा बोल्नु पऱ्यो अब है, उहाँ चेन्ज गर्नुहुन्छ अनि कुरा।
हस् हस्।
ल यहाँ मैले आज पहिलोचोटि पूर्वमा सुदूरपश्चिमको मान्छे भेटेँ, सुदूर दूरका मान्छे पनि यहाँ आउँदा रहेछन् भन्ने कुरा थाहा भयो। ऊ हेर्नु,
दूर नै झिकै झिकै माया तमलाई।
यो पछाडिको भ्यू हेर्नु न, यता चारैतिर क्या। अब यो ए भगवान्, म यसको बारेमा तारिफ गर्नै सक्दिनँ क्या, यति दामी छ कि। ल तपाईँहरूलाई आम आम जस्तो लाग्छ कि छैन? हाम्रो ड्रोन पनि उडिरहेछ माथि माथितिर, उ त्यहाँ जुन पनि छ, रमेश दादाले ड्रोन हान्ने हुनुहुन्छ। सो दाइ के भन्नुभयो नाम हजुरको? ल welcome छ फेरि।
मेरो चाहिँ सरोज कुँवर हो।
सरोज कुँवर, बड्डा पश्चिमेली भन, कह लाग्यो यो?
सरोज कुँवर। ए पश्चिमेली चाहिँ ए एकदम निको लाग्यो, एकदमै निको लाग्यो। सुदूरपश्चिमबाटै सुदूरपूर्व आएबाट एकदमै राम्रो। इलाम चाहिँ जुन सुनेको थिएँ यही अगाडि होइन, त्योभन्दा नि चाहिँ झिक्कै झिक्कै निको रहेछ होइन।
कहिले कहिले आउनु भएको यता उताबाट?
हामी बेलाया बेलाया बेलाया।
बेलिया हो?
हामी चाहिँ अहिले काठमाडौँ चाहिँ हाम्रो जबको सिलसिलामा काठमाडौँ बस्छौँ होइन। हाम्रो म्यामको चाहिँ सर्लाहीमा चाहिँ जब भयो अरे, मेरो पनि अलिअलि बिदा, अनि त्यही पछि यसो भ्याकेसन मनाउँ भनबडी इलाम चाहिँ फर्स्ट चोइसमा चाहिँ पऱ्यो। त्यही भएर हामीले अब पश्चिमको मान्छे भेटे पूर्वमै आइबटी होइन, अनि झिक्कै झिक्कै माया
कस्तो खुसी लाग्यो मलाई। त धन्यवाद बड्डो तपाईँको पनि।
हो, धन्यवाद धन्यवाद।
ल कस्तो क्या नसोचेको होइन
हाम्रो नसोचेको नसोचेको हो, साँच्चीकै नसोचेको हो।
सचमै। Thank you so much. तमी क्या भन्ने हो त? तपाईँलाई आउँछ?
म वहीँ त हो मेरो घर,
ए बहुत बहुत निको, बहुत
तपाईँको
मेरो घर बैतडी
निको
नि उतै माइती
हो।
भन्यो, बहुत निको भन्यो।
बैतडी हो? तपाईँ बैतडीका हो? के अरे बैतडीमा कसरी भन्छ अरे भाषा?
बैतडी हो।
बैतडीमै होइन होइन, एकै हो, एकै हो।
अलि छुट्टै हुन्छ नि होइन? हो एक एक।
तर टन चाहिँ फरक हो, तर
अँ
जोस हाम्रो चाहिँ त्यो
भाषा चाहिँ उयो एउटै हो।
ल बैतडी भाषामा भनिदेऊ कि
हाम्रो बैतडीको भाषा इसे हो। हम
कसो लाग्यो तपाईँ यहाँ यति भनिदेऊ।
यहाँबाट त बहुत निको लाग्यो, जे होस् बैतडीबाट ल यहाँ घुमघाम क्रममा चाहिँ यहाँ इलाम यस्तो निको रहेछ, जे होस् घुम्ने ठाउँमा दिएको एक यो चाहिँ जे होस् निको रहेछ, घुम्न पायौँ यहाँबाट यसो डाँडा काँडा यस्ता के के हेर्न पाएँ यहाँबाट?
उता हामी कन्याममै चाहिँ बसबाट अनि यहाँ चाहिँ आइबाट अब फेरि चाहिँ फर्कीबाट कन्याममा चाहिँ जान। तम चाहिँ कब आयो?
म त आएको 2 महिना भयो, यहीँ हराइरहेको छु म त, पूर्वतिर पुरै
ए यहीँ हरायो हो? स्वर्गमै चाहिँ अब त हराउनै पर्यो त अब त।
पूर्व आएको।
ए
हाम्रो चाहिँ नेपाल टुर गर्ने प्लान छ कि, अनि डकुमेन्ट्री गर्दै। ल हस्, धन्यवाद।
ए हस् हस्, हुन्छ हुन्छ, धेरै धेरै माया।
ल अर्को फोटो भिडियो खिच्ने हो?
ए फोटो खिच्ने हो।
ल उहाँको फोटो खिचिदिन्छु है त म यो दामी ठाउँमा। ल बुढाहरूसँग भेट भयो मेरो फाइनल्ली।
ल है,
अब यता कहाँ बस्नु भएको छ तल?
हामी चाहिँ कन्यामको एउटा रिसोर्टमा चाहिँ बसेका छौँ,
हामी कन्याम।
ए कन्याममा?
शेर्पा होटलमा।
अब कन्यामै फर्किने?
कन्यामै फर्किने।
ए ओके ल।
तम चाहिँ कहाँ बसेको छ
हामी त आएको यहाँ 3 दिन भइसक्यो।
हो? बसाइ कहाँ छ?
यहाँ तल यहीँ नजिकै छ त्यो डाँडा काँडा कटेज भन्ने। ल उहाँहरूको फोटो खिचिरहेको छु।
एउटा अर्को चाहिँ दुःखले दिनु पऱ्यो, एउटा अन्तु डाँडामैले खिचिदिनु पऱ्यो त।
अँ हुन्छ, यता आउट आउनु ल, अलि यतापट्टि यतापट्टि।
पर अन्तु डाँडामै होइन ऊ पर त्यहाँले ठिकै चाहिँ छ।
ओके छ त, आफ्नो सुदूरपश्चिममा आइसक्यो, यति त गर्नु पऱ्यो।
भ्लगर।
ल एउटा भिडियो गरिदिन्छु ल, ऊ त्यहाँदेखि आउनु, गफ गर्दै टक्क लगाएर। ल आउनु, यसो हिँड्दै आउनु न, ल टक्क यसो गफ गर्नु। एउटा सुदूरपश्चिमीले गीत हाने हामी। रमेश दाइले के गर्दै हुन्छ एकचोटि हेरौँ है त, गर्न लागेको खाने पाइने। दाइ के गर्दा हौ तपाईँ तिमी? ल एकैछिनमा देख्नुभयो यहाँको विशेषता, एकैछिनमा यस्तो दामी क्लियर थियो, फेरि लागिसक्यो क्या, 5 सेकेन्ड पनि लाग्दैन यहाँ, 5 मिनट पनि लाग्दैन, त्यस्तो भइदिन्छ क्या यहाँको वेदर। दादा यो वेदर खुल्यो कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो।
म सोध्दिनँ।
क्या क्या करने क्या करने हो
ल ल म भाँच्नु होला फेरि सरले, म भाँचिदिन्छु भनेर यसो पाट ल यसो भाँच्यो भन्ने।
भाँचिदिउँ, अर्को भाँचिदिउँ। मलाई त एकदम रमाइलो लाग्यो। अन्त
दाइ कतिको मान्छे आउँछन् यतातिर?
अन्तु अहिले आउने क्रम कम नै छ बर्खाको टाइममा। असोज कार्तिकमा भनेको चाहिँ राम्रै नै आउनुहुन्छ।
राम्रै आउनुहुन्छ है?
दिनको 2000 2500
त्यस्तो धेरै मान्छे आउँछ भनेपछि चाहिँ
के गर्नु, यो त पुरै स्टेडियम राखेको छ नि त यहाँ घाम हेर्नलाई, मान्छे यहाँ ठेल मठेल नगरोस्
मतलब घाम त्यो
आफै
भनेर।
पनि बबाल देखिन्छ है?
तपाईँको हुस्सु एउटा देखिँदैन। असोज महिना लागिसकेपछि तपाईँको टिस्टाको समुद्र सतहबाट नै घाम झुल्किन्छ।
अनि दाइ चिसो चाहिँ कतिको यस्तै हुन्छ कि गर्मी हुन्छ?
ए
यस्तो यस्तो हो, यत्तिकै हो।
यस्तै हो है।
मैले त ड्रोन सट दामी खिचेको छु, हेर्नु होला, एकदमै राम्रो। यहाँबाट मैले अब वेदर खुल्छ जस्तो चाहिँ लागेको थिएन, र पनि खुल्यो। मेरो लागि मेरो लकले गर्दाखेरि होला सायद।
लक्की
मलाई धेरै बेर त खुलेन, 5 मिनट खुल्यो। 5 मिनटमा मैले मलाई चाहिने जति भिडियो खिचेँ।
मलाई देखाउनु भयो कि नै दाइ?
मैले देखाइनँ।
किन देखाउनु भएन?
तिमीहरू उता भाइरल खोइ के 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 भन्दै थियो, ए स्वर्ग हेर्ने हो गाइस भन्दै थियो। म यता कतिखेर कुहिरोले छोप्छ र मेरो ड्रोन गायब हुन्छ भनेर पुरा चिन्तामा थिएँ होइन।
म
र ड्रोनहरू चाहिँ के हुँदो रहेछ भने यस्तो कुहिरो लागेको ठाउँमा माथि उडाइदिँदाखेरि माथि पनि ल्यान्डिङ हान्दो रहेछ, अनि फिटिटिटिटी चरो माथि गुलेलीले हान्दा चरो कसरी झर्छ त्यसरी झर्ने हुँदो रहेछ। तर झारेकै छुइनँ, के अलिक डर लाग्छ।
भनेपछि कुहिरोमा उडाउनलाई तन्ना लिएर आउनु पर्ने रहेछ, फिटिटी झर्दै गरेर तन्नामा थाप्ने, तन्ना लामो पारेर।
उहाँले त छाता ओढाइदिउँ भन्नुहुन्थ्यो नि त, अनि ओढाइदिनु पर्थ्यो नि त हजुर।
ड्रोनलाई छाता उडाइदिने मेरो नयाँ कन्सेप्ट, बट रमेश Budhathoki reject my project भनेर।
उहाँ त scientist, उहाँ त के अरे साइन्टिस्ट, के अरे
माइन्टिस्ट
साइन्टिस्ट
माइन्टिस्ट हुनुपर्ने मान्छे हो उहाँ चाहिँ होइन। तर
होइन, मैले चाहिँ कस्तो लागिरहेको थियो भने अलिकति स्मार्ट ड्रोन बनाउनलाई चाहिँ ड्रोनलाई एउटा चस्मा लगाइदिने होइन, अनि त्यहाँबाट माथि छाता उडाइदिने, यो दुईवटा मेरो प्रोजेक्ट हो, नेक्स्ट प्रोजेक्ट।
खोइ लगाइदिनु त कस्तो हुँदो रहेछ चस्मा एकचोटि।
अनि 2 लाखको ड्रोन 2 मिनटमा गयो भने त अनि बर्बाद भइहाल्छ नि।
यसको तर यसको बर्बाद चाहिँ के रहेछ, कान रहेन रहेछ कि। अब केमा कान नभए के बनाउने होइन। पहिला यो बनाउने
ओके ल, ओए हाम्रो दिदी अघिदेखि उता हाँसिरहनु भएको छ। दिदी नमस्ते, के छ आराम हुन्छ? के अरे हजुरको शुभ नाम?
मेरो बेबिका बुढाथोकी।
ए दाइ बुढाथोकी बुढाथोकी?
अघि परिचय भइसक्यो, फोटो खिचिसक्नु।
ए
परिचय भइसकेको।
बुढाथोकी पनि धेरै किसिमका हुन्छन् हेर,
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ खासमा दिदी?
मेरो यहाँ सानो चिया पसल छ।
बुढाथोकीमा व्यापारी पनि चल्ने बुढाथोकी हुन्छ।
चिया पसल?
हजुर।
ए अनि कतिको आउँछ मान्छेहरू यहाँ घुम्न यताउति?
मान्छे त कहिले निल त हुँदैन यहाँ, यस्तै मौसममा यहाँ आइराख्नुहुन्छ टाढा टाढाबाट। सिजनमा त राम्रै हुन्छ।
मतलब नेपालमाबाट कि विदेशीहरू पनि कतिको आउनु?
विदेशी पनि आउनुहुन्छ, प्रायः नेपालबाटै हुन्छ, आसामबाट, युपीबाट, हजुर, कलकत्ताबाट।
युपीबाट होइन?
अहिले यो के अरे गर्मी महिनामा चाहिँ कलकत्ताबाट अलिक धेरै आइराख्नु भएको छ दिउँसो।
हजुर।
र पनि आउने क्रम जारी नै छ।
कस्तो लाग्छ हजुरलाई चाहिँ यो ठाउँमा? मतलब यो त आफैमा स्वर्ग छ नि त, तपाईँले चाहिँ कस्तो महसुस गर्नुहुन्छ
हजुर, हामीलाई त एकदम राम्रो लाग्छ।
है?
हजुर, ठिकै छ,
कि सधैँ हेरिरहेको हो यताउति त्यो त लाग्दैन नि, सधैँ रमाइलो लाग्छ।
लाग्दैन हामीलाई। हजुर, अब टाढा टाढाको मान्छेसँग भेट हुन पाइन्छ मेन चाहिँ होइन।
हजुर।
कति कुरो सिक्न पाइन्छ, कति कुरो सिकाउन पाइन्छ।
हजुर।
धेरै नपढे पनि बुद्धिजीवीबाट यस्तो रहेछ भन्ने सिक्न पाइन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हस्, हुन्छ, धन्यवाद छ दिदी। ल, हामी दिदीसँग पनि कुरा गऱ्यौँ। अब हाम्रो काम भनेको निस्किने यहाँदेखि सिधै कोठा गएर बस्ने अनि भिडियो कच्चाकुच्चु गरेर एडिट गरेर तपाईँहरूलाई देखाउने काम बाँकी छ। हामीसँगै जोडिनु होला।
ल जोडिएँ त, जोडिनु भन्छ, जोडिएँ त म, अनि तिमी पनि जोडिदियो भने।
सबैलाई त्यसो नभन्नु,
ओके, हामीसँगै जोडिनु होला होइन, हामीसँगै
सबैजना नजोडिनु होला, भिडियो आउँदा हेर्नु होला, जोडिरहनु पर्दैन। फेरि एकै ठाउँमा भेला भएर रमेश बुढाथोकीले जोडिनु भनेको छ भनेर चाहिँ होइन, टारमा भेला भएर काम नगरी जोडिन थाल्यो भन्छ मान्छेहरू, हुन्छ नि त होइन।
हामी
अब
यो मान्छे कस्तो डिस हान्ने कि उहाँ त फेरि
होइन कि कोही कोही
अरे साइन्टिस्ट, ए माइन्टिस्ट हो।
होइन
भोलिदेखि हामी दोकान नबेची यहाँ जोडिन थाल्छौँ।
होइन, त्यही त नि होइन, त्यो हुन्छ कि अब कति अस्ति त्यो के भएछ भने त्यो कन्याममा घोडा चढ्दाखेरि यो घोडा चढ्न आउनुभन्दा अहिले लाइन हुन्छ अरे घोडा चढ्न, त्यही घोडा चढ्नलाई कि अब मान्छेहरू कति त अब सोझा साझा पनि हुन्छन्, हामी जस्तो जान्ने हुँदैन नि त। ल सबैजना जोडिनु भनेर हात समातेर यस्तो गोलो लगाएर कता जोडिएर बसिदियो भने त्यसको जिम्मा चाहिँ भोलि कसले लिने त होइन।
उहाँ खतरा रहेछ नि त फेरि।
र अर्को कुरा, मेरो यो जुन भ्लग यो जुन हेरिराख्नु भएको छ, मैले यसरी कहिले पनि भ्लग यसरी बनाउने गरेको थिइनँ। मैले सम्झनाहरू दिलाउनको लागि र बाल्यकालको साथी आएको कारणले गर्दाखेरि यो मैले भ्लग बनाउँदै गरेको। र यो भ्लगलाई जति सक्दो तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सबैजनाले लाइक अनि कमेन्ट गरिदिनु होला।
दाइ
र
सेयर एन्ड सब्सक्राइब।
दाइ सुन्नु न,
ऊ र म भनेको चाहिँ मदन कृष्ण र हरिवंशको जोडी जस्तै हो हामी होइन।
हरिवंशको जोडी बनाउन
अनि मलाई किन छुटाएको तपाईँले?
ए
अनि ऊ चाहिँ हाम्रो
भयो भयो, तपाईँले अघि के रे के रे के रे
प्रदीप भट्टराई के, मदन कृष्ण र हरिवंशको महजोडीको प्रोड्युसर छ नि प्रदीप भट्टराई के, महजोडी उहाँ के।
आमामा त्यत्रो
तिमी।
अनि हाम्रो चाहिँ जोडी भनेको आर स्क्वायर, आर स्क्वायर के, दुईटा र
अनि अब हामीले यति मेहनत भन न फेरि
ए बच्चा बेलाको यो पनि आर
आर आर स्क्वायर मेरो चाहिँ
आर स्क्वायर।
वाटर दाइ, वाटर वाटर के
अनि आर स्क्वायर भनेको दुईटा आर हो के, रमेश रोशन के, रमेश रोशन के आर स्क्वायर भनेको यार।
इङ्ग्लिस अनि आर
र सबैजनाले यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। श्री अन्तु यदि घुम्न आउनु भएको छैन भने म फेरि पनि भन्दैछु, आफ्नै जिल्लामा भएको कारणले गर्दाखेरि प्रमोट गर्यो भन्नु होला, त्यो नसोच्नु होला। श्री अन्तु नआइकन मर्नुभयो भने चाहिँ स्वर्गमा पुग्नुहुन्न जस्तो लाग्छ मलाई होइन।
स्वर्गमा ठाउँ मिल्दैन होइन।
त्यही भएर एकचोटि अन्तुजी घुम्न आउनुहोस्। श्री अन्तु एकदमै इलामको एउटा स्वर्गको टुक्रै हो भनौँ न। यो टुक्रामा चाहिँ तपाईँहरू आएर यसो रमाइलो गर्नुहोला, झुल्के घाम हेर्नुहोला, एकदम रमाइलो पल तपाईँहरूलाई पछि पनि हामी श्री अन्तु पुगेका थियौँ भन्ने हुन्छ।
माया गर्नु होला पनि भन्नु न, माया गर्नु होला भन्नु न।
र सबैजनाले माया गर्नुहोला, हाम्रो भाइलाई पनि माया गरिदिनु होला।
दाइ सरी, मेरो गर्लफ्रेन्ड छ, म त गर्दिनँ माया सर।
यहाँ आइपुग्नु भएन चाहिँ तपाईँहरूको जुनी खेर गयो होइन, तपाईँहरू मरेर पनि जुनी खेर गयो, जन्म लिनुभयो होइन, जस्तै जन्म लिनुभयो तर जन्म लिएर पनि जुनी खेर गयो, यस्तोचोटि आएर यसो हेरेर जानु भएन भने अलिकति टाइम लिएर र हाम्रो आर स्क्वायर जोडीलाई चाहिँ माया गरिदिनु होला।
र यो भिडियोमा 1 मिलियन भ्युज पुग्यो भने मैले
5 लाख भन्छ होइन, वान होइन,
5 लाख दिने,
5 लाख भ्युज क्या
भ्युज गयो भने चाहिँ
5 लाख भ्युज, 5 लाख भ्युज गयो भने युट्युबमा होइन, युट्युबमा 5 लाख भ्युज गयो भने तपाईँहरूलाई 5000 म सब्सक्राइबरलाई दिदिउँला ल।
युट्युबमा भनेको मैले।
म पनि दिन्छु नि त, 5 5 10 गरौँ न त ल,
हो ल 10,000 हामीले दिने भयौँ।
मलाई 5 रुपियाँ दिनु
5 लाख भ्युज पुग्यो भने जसले राम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई मतलब 5-5 थाउजन्ड दुईजनालाई हामी
5 5 थाउजन्ड कन्ट्रिब्युसन गरेर हामी हस्तान्तरण गर्नेछौँ।
दिने भयौँ ल।
यो भर्सक यो बिच बिचमा मैले हल्का खिच्चा हानेको चाहिँ डिलिट गर्दा पनि हुन्छ होइन, भरे
होइन
सब्सक्राइब गरेको चाहिँ हुन पऱ्यो होइन।
सब्सक्राइब गरेको पनि हुनु पऱ्यो। भिडियो सेयर चाहिँ अब मन लाग्यो भने गर्नु। कुनै पनि म अहिलेसम्म मैले पनि भिडियोहरू बनाउँछु, भ्लगहरू बनाउँछु, मलाई मेरो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भनेर रमेशलाई भन्न लाउँदिनँ क्या। किन लाउँदिनँ भने हामीले क्वालिटी कन्टेन्ट दिन सक्यौँ भने चाहिँ सब्सक्राइबरहरूले चाहिँ अनि दर्शक श्रोतावृन्दहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने मेरो आफ्नो आशा हो क्या। अब हामी हिँडेको 4-5 दिन भयो नि त सँगसँगै पनि, तै पनि मैले चाहिँ होइन रमेशलाई ल मेरो फलोवर बढाइदेऊ भनिदेऊ कुरो गरिदेऊ भनेर चाहिँ म त्यसो गर्दिनँ। किन गर्दिनँ भन्ने हामीले चाहिँ आफ्नो काममा विश्वास गरेर चाहिँ हामीले आफ्नो काम राम्रो गऱ्यौँ भने अब अहिले रमेशको कामले गर्दा धेरैले चिन्छ, उहाँहरूले पनि भन्नुभयो सबैले होइन काम राम्रो गर्छ रमेशले। यहाँ अहिले यही कुकुरले पनि रमेशलाई झुम्मिँदै थियो। अब हामी हेर्दा त होइन अब किन हो किन दाजुभाइ जस्तो पनि देख्छ कि अलिकति होइन, हामीलाई केही वास्ता गर्दैन हो कि भन्नु त अनिल सर। अहिले आउँदाखेरि पनि के अब उसलाई झुम्मिरहेको थियो, अब ठिकै छ ल।
हो नि।
यसो गर्दै
आजको यो भ्लग हामी यहीँ टुङ्ग्याउँछौँ। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामी भोलिको अर्को भिडियो युट्युब च्यानलमा आउँछ, त्यो हेर्नको लागि सबैजनाले सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला।
गर्नु होला।
हस् त, नमस्कार, बाई बाई।
नमस्कार, बाई, धन्यवाद।
ओके, म पनि छु ल, बाई ल, फेरि भेटौँला है।